नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक एक तले नयाँ घर लिएर आएको छु। काठमाडौँ गोकर्ण चौकीबाट 1 किलोमिटर भित्र मिराडोलको छेउमा रहेको छ। साह्रै राम्रो 12 बाई 12 पिलर भएको घर रहेको छ। यो घर चाहिँ मेरो पछाडि भएको घर नै रहेको छ भने यहाँहरूले दक्षिण मोडा पाउन सक्नुहुनेछ भने 13 फिटी बाटोको एक्सेस यहाँहरूले पाउन सक्नुहुनेछ भने हाइटमा साह्रै राम्रो आकर्षक घर रहेको छ। यदि तपाईँहरू यस्तै राम्रो सस्तो एक तले नयाँ घरको खोजीमा हुनुहुन्छ भने यो घर तपाईँहरूको लागि उपयुक्त हुन सक्नेछ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग डकुमेन्टहरू क्लियर हेरेर यहाँहरूले लिन सक्नुहुनेछ। अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला, सम्पूर्ण जानकारी हामी दिनेछौँ। आउनुहोस्, अब म तपाईँहरूलाई यो घरको भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ, यतापट्टि स्लाइडिङ गेट रहेको छ। यो स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै यहाँहरूले पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने पार्किङ स्पेस पनि यहाँहरूले फराकिलो पाउन सक्नुहुनेछ भने एउटा गाडी राखेर यहाँहरूले दुई तिनवटा बाइक मजाले पार्किङ गर्न सक्नुहुनेछ। यो दाहिनेपट्टि साइडमा यहाँहरूले ओपन स्पेस पाउन सक्नुहुनेछ भने हातखुट्टा धुनको लागि बाहिरपट्टि एउटा धारा पाउन सक्नुहुनेछ। प्लस यहाँहरूले सेफ्टी ट्याङ्की यो साइडमा राखेको पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो घरको भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। यो घरमा यहाँहरूले झ्याल ढोका चाहिँ काठकै प्रयोग भएको पाउन सक्नुहुनेछ। राम्रो बलियो खालको रहेको छ। भित्र यहाँहरूले प्यासेज सिस्टम पाउन सक्नुहुनेछ भने अब म तपाईँहरूलाई दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने यतापट्टि एउटा बेड राखेर साइडमा यहाँहरूले दराज राखेर निकै नै खुला स्पेस पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि झ्यालमा ग्रिलहरू लगाएको पाउन सक्नुहुनेछ भने झ्याल ढोका यहाँहरूले काठकै प्रयोग भएको पाउन सक्नुहुनेछ। पिङ्क कलर लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो पश्चिम साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने एउटा बेड राखेर यतापट्टि साइडमा यहाँहरूले एउटा दराज राखेको पाउन सक्नुहुनेछ। प्लस यतापट्टि यहाँहरूले खुला स्पेस पाउन सक्नुहुनेछ भने यो रुमबाट बाहिरपट्टि निस्किनको लागि यहाँहरूले एउटा ढोका राखेको पाउन सक्नुहुनेछ भने पछाडिपट्टि उज्यालोको लागि छोडेको मापदण्ड रहेको छ। यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने पिङ्क कलर लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। बाहिरपट्टि प्यासेजमा चाहिँ यहाँहरूले साइडमा ग्रिन कलर लगाएको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने एउटा पलङ राखेर यतापट्टि साइडमा र्याकहरू राखेर यतापट्टि साइडमा पनि यहाँहरूले र्याकहरू राखेर निकै नै खुला स्पेस पाउन सक्नुहुनेछ भने साइड भित्तामा चाहिँ यहाँहरूले पिङ्क कलर लगाएको पाउन सक्नुहुनेछ। यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुम पनि यहाँहरूले बुट्टावाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा यहाँहरूले हात धुने बेसन राखेको पाउन सक्नुहुनेछ। कम्बोर्ड फिट गरेर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो धाराको सामानहरू पनि राम्रो खालको प्रयोग भएको यहाँहरूले पाउन सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। साह्रै राम्रो आकर्षक घर रहेको छ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्वी साइडपट्टिको किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने ठुलो खालको डाइनिङ टेबल राखेर केही खुला स्पेस पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा यहाँहरूले भाँडाहरू धुनको लागि बेसन पाउन सक्नुहुनेछ भने यो किचन सेटअपमा पनि राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ। यो किचन रुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। यो घरमा यहाँहरूले एउटा किचन रुम, तिनवटा बेडरुम पाउन सक्नुहुनेछ भने एउटा कमन टोयलेट बाथरुम रहेको छ। आउनुहोस्, अब म तपाईँहरूलाई माथि छतको दृश्य पनि देखाउन गइरहेका छौँ। यो भर्याङ मुनि चाहिँ यहाँहरूले 12-13 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ भने पानीको बोरिङ चाहिँ यहाँहरूले पछाडिपट्टि पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई माथि छतको दृश्य देखाउन गइरहेका छौँ। माथि छतमा यहाँहरूले पिलर उठाएर राखेको पाउन सक्नुहुनेछ भने 1000 लिटरको एउटा ट्याङ्की पाउन सक्नुहुनेछ। हाइटमा साह्रै राम्रो आकर्षक घर रहेको छ। अब म तपाईहरुलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौँ गोकर्ण मन्दिरबाट 1 किलोमिटरभित्र रहेको छ भने मिराडोलमा रहेको छ। यो घर चाहिँ 12 बाई 12 पिलर भएको 3 आना 2 पैसामा बनेको घर रहेको छ। 13 फिटे बाटोमा दक्षिण मोडा गरेको घर रहेको छ भने यो घरमा यहाँहरूले 4वटा रुम पाउन सक्नुहुनेछ। एउटा किचन रुम, 3टा बेडरुम पाउन सक्नुहुनेछ भने एउटा कमन टोयलेट बाथरुम रहेको छ। साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको घर रहेको छ भने यदि तपाईँहरू यस्तै राम्रो एक तले नयाँ घरको खोजीमा हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ भने घरधनीले बताएअनुसार यो घरको मूल्य 1 करोड 40 लाख बताउनु भएको छ। यदि तपाईँहरूले त्यो पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूकै भाउमा मिलाएर दिने घरधनीले बताउनु भएको छ। यहाँहरूको पनि यसरी नै घर जग्गा बेच्नु परेमा अथवा किन्नु परेमा हामीलाई सम्झिन सक्नुहुनेछ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।